स्वागत छ तपाईहरुलाई हाम्रो Roshan Rasali YouTube channel plus new creation T4T training centre प्रोग्राममा। आज म तपाईहरुको बिचमा एउटा महत्त्वपूर्ण र इन्ट्रेस्टिङ असल भिडियो लिएर आएको छु। यो भिडियो तपाईहरुको लागि एकदमै आशिषमय भिडियो बन्नेछ। योभन्दा अघिल्लो भिडियोमा मैले मुक्तिको निश्चयता सम्बन्धी भिडियो बनाएको थिएँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नुभएको छैन भने म तपाईहरुलाई यो भिडियोको डिस्क्रिप्सनमा गएर त्यो भिडियोको लिङ्क म राखिदिनेछु, तपाईहरु त्यसबाट गएर पनि अनि भिडियो हेर्न सक्नुहुनेछ। र आजको लेसन रहेको छ what is the opposition, विरोध के हो? हामी क्रिस्चियन जीवनमा विरोध किन आउँदछ त? क्रिस्चियन जीवनमा विरोध आउनु स्वाभाविकै कुरा हो। विरोधले उसलाई ख्रीष्टमा अझ परिपक्व र बलियो बनाउँदछ। आज धेरै व्यक्तिहरूको धेरै मण्डलीहरूमा जब कुनै व्यक्तिलाई, नयाँ विश्वासीलाई विश्वासमा ल्याउँछौँ, नयाँ व्यक्ति एउटा भर्खरै विश्वासमा आएको व्यक्तिलाई जब उसलाई ग्रहण गराइन्छ, तत्पश्चात उसलाई विरोधको विषयमा सिकाउन अति नै महत्त्वपूर्ण छ। उसलाई फर्स्टली मुक्तिको निश्चयताको विषयमा सिकाउन जरुरी छ, त्यसपछि उसलाई विरोधको विषयमा सिकाउन जरुरी छ। किनभने उसलाई विरोधको विषयमा सिकाइएन भने उसको जीवनमा एक्कासी विरोध आउँछ र विरोधलाई उसले सामना गर्न सक्दैन। त्यसकारण विरोधको विषयमा एउटा अगुवाले, एउटा पास्टरले अनि सिकाउन जरुरी छ, ताकि नयाँ विश्वासी छिटै प्रभुबाट अलग हुन नसकोस् विरोधको कारणले गर्दा। बाइबल धर्मशास्त्रले भन्दछ विरोध हामी क्रिस्चियन जीवनमा आउँछ। जो येशू प्रभु स्वयंले भन्नुहुन्छ कि यूहन्नाको पुस्तक 15 अध्यायको 19 पदमा उहाँले भन्नुहुन्छ, मैले तिमीहरूलाई अनि संसारदेखि अलग गरेको छु, संसारदेखि तिमीहरूलाई छानेको छु, चुनेको छु, त्यसै कारणले गर्दा तिमीहरूलाई संसारले के गर्छ त, घृणा गर्छ भनेर त्यहाँनिर भनेको छ। त्यसकारण अब जो व्यक्तिले प्रभु येशू ख्रीष्टमा विश्वास गर्छ भने ऊ संसारको पापमय कुराहरू, खराब कुराहरूलाई त्यागेर र जीवित प्रभु येशू ख्रीष्टको धार्मिक मार्गमा चाहिँ ऊ हिँड्ने प्रयास गरिरहेको हुन्छ। त्यसकारण आज बाइबल धर्मशास्त्रले के भन्दछ त भने जो व्यक्ति विश्वासमा, भक्तिमा अगाडि बढ्न प्रयास गर्छ त्यसको जीवनमा विरोध आउँछ। यहाँनिर भनेको छ कि ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउने इच्छा गर्नेहरू सबैजना सतावटमा पर्नेछन्, विरोधमा पर्नेछन्। सबैजना केमा पर्नेछन्? सतावटमा पर्नेछन् र विरोधमा पर्नेछन् भनेर बाइबलले सिकाउँदछ। यसको मतलब जब तपाईँ एउटा विरोधमा पर्नुहुन्छ भने तपाईँलाई केही समयको लागि मात्र त्यो विरोध हुन्छ। तपाईँ त्यो विरोध जस्तै मानौँ फर इक्जाम्पलको लागि तपाईँले विश्वास गर्नुभयो, तपाईँको बुवा आमाले तपाईँलाई घरबाट निकालिदिनु भयो, अर्थात् तपाईँलाई रिसाउनु भयो भने तपाईँले आफूले पाएको विश्वासलाई चाहिँ अनि नगुमाइकन हैन आफ्नो बुवा आमाप्रति धैर्य, धीरज र प्रेममा रहनुभयो भने तपाईँ त्यो विरोधप्रति के हुनुहुन्छ त? तपाईँ साहसिलो बनिरहनुहुन्छ। अनि त्यसपछि गएर अनि तपाईँलाई एकपटक, दुईपटक, तिनपटक विरोध गर्लान्, तर चौथो पटकमा तपाईँ त्यो विरोधलाई पक्कै पनि सामना गरेर अगाडि बढ्नुहुनेछ। हो, त्यसपछि त्यो भएर एउटा व्यक्ति जब ख्रीष्टमा अगाडि बढ्ने प्रयास गर्छ भने उसको जीवनमा विरोध आउनु स्वाभाविकै कुरा हो। त्यो भएर विरोध आयो भन्दैमा तपाईँ नहतारिनुहोस्, नडराउनुहोस्, कुनै पनि त्यस्तो किसिमको आत्तिनुपर्ने जरुरी छैन। त्यो ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउने इच्छा गर्नेहरूलाई अर्थात् भक्ति गर्नेहरूको लागि यो विरोधलाई सामना गर्नै पर्ने हुन्छ। अनि त्यसपछि अर्को कुरा रहेको छ मत्तीको पुस्तक 5 अध्यायको अनि 10 देखि 12 पदसम्म हेर्छौँ भने त्यहाँनिर येशू प्रभुले भन्नुहुन्छ कि धन्य त्यो धार्मिकताको निम्ति सताइनेहरू, धन्य ती धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गमा तिनीहरूले ठुलो इनाम प्राप्त गर्नेछन्। र त्यसपछि तल गएर त्यहाँनिर हेर्नुहुन्छ भने तिनीहरूले तिमीहरूलाई के गर्नेछन् त? निन्दा गर्नेछन्, सताउनेछन्, झुटा बोल्नेछन्, अनि तिमीहरू तब रमाओ भनेर भनिएको छ। यसको मतलब विरोध आयो भन्दैमा हामी डराउनु पर्ने रहेनछ, रमाउन आवश्यकता रहेछ, हैन? हामी अझ साहसिलो बन्न आवश्यकता रहेछ। हामी आफ्नो विश्वासलाई चाहिँ अझ इन्क्रिज गराउन जरुरी रहेछ, बलियो बनाउनु पर्ने रहेछ। हो, अनि विरोध आयो भन्दैमा तपाईँहरू हतारिन जरुरी छैन, बरु प्रार्थना गर्नुहोस्। त्यस समयमा प्रभु येशू ख्रीष्टमा प्रार्थना गर्नुहोस्, प्रभु यो विरोधलाई तपाईँ सामना गर्ने मलाई शक्ति सामर्थ्य दिनुहोस् भनेर प्रार्थना गर्नुहोस्। त्यसपछि तपाईँ एउटा के हुनुहुन्छ त? विरोधमा स्ट्यान्डिङ हुन सक्नुहुन्छ।
अनि त्यसपछि अर्को कुरा भनिरहेको छ कि पहिलो पत्रुस 4 अध्यायको 12 देखि 16 पदसम्म त्यहाँनिर हेर्नुहुन्छ भने, यदि कोही व्यक्ति ख्रीष्टको नाउँमा निन्दित हुन्छ भने त्यो धन्यको हो, त्यो आशिषित व्यक्ति हो भनेर बाइबलले भन्छ। बुझ्नुभयो? म एउटा उदाहरण दिन चाहन्छु। जस्तै एउटा सुन हुन्छ, एउटा सुनारले सुनलाई एउटा शुद्धतामा ल्याउनको लागि उसले आगोमा खार्नुपर्ने हुन्छ, उसलाई जलाउनु पर्ने हुन्छ, पिट्नु पर्ने हुन्छ, कुट्नु पर्ने हुन्छ। त्यसपछि बल्ल ऊ के हुन्छ त, एउटा सुन, एउटा प्योर शुद्ध सुन बन्दछ। त्यसको जति पनि अनावश्यक ती धातुहरू हुन्छन् ती सबै कुराहरू त्यो सुनबाट के भएर निक्लिन्छ त्यहाँबाट आगोमा जलाइयो भने, हैन? हो त्यस्तै प्रकारले हामी त एउटा विश्वास गरेर आगोमा त जलाइने होइन, तर हामी संसारमा अनि कतिपय व्यक्तिहरू, हामी विश्वासीजनहरू, संसारका मानिसहरूले हामीलाई विरोध गर्न सक्छन्। त्यो विरोधमा चाहिँ हामीले ओहो मलाई उसले विरोध गर्यो, म सहन सक्दैन भनेर हामीले परमेश्वरलाई छोड्यौँ, विश्वासलाई त्याग्यौँ भने हामीले चाहिँ जुन पाउनुपर्ने मुक्ति उद्धार हो, जुन शुद्धता हो, त्यो प्राप्त गर्न सक्दैनौँ। त्यसकारण एउटा साधारण व्यक्तिको जीवनमा विरोधले उसलाई कुनै पनि उसको मुक्ति गुम्दैन। विरोधले चाहिँ उसलाई के गर्छ त, बरु शुद्धतामा लाने काम चाहिँ गर्दछ। त्यसकारण उहाँले भन्नुभएको छ कि प्रकाशको पुस्तक 2 अध्यायको 10 पदमा त्यहाँनिर यदि तिमीहरू दसैँ दिन कष्ट तिमीहरूमा पर्ने, परीक्षामा पर्नेछौ, तिमीहरू कष्टमा पर्नेछौ, तर तिमीहरू मृत्यु समय विश्वासी भयो भने म तिमीहरूलाई जीवनको मुकुट दिनेछु भन्नुभएको छ। यसको मतलब तपाईँ अब विरोध आयो भन्दैमा भोलिपल्टै तपाईँले विश्वास छोड्न आवश्यक छैन। किन? विश्वास भनेको ख्रीष्ट प्रभुमाथि विश्वास गर्नु हो, किनभने ख्रीष्टले मात्र हाम्रो पाप मोचन गर्न सक्नुहुन्छ, पाप क्षमा गर्न सक्नुहुन्छ, हामीलाई पवित्र पार्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा हामी ख्रीष्टमा विश्वास गर्दछौँ। त्यो भएर आजको यो भिडियो रहेको छ कि विरोध क्रिस्चियन जीवनमा आउँछ, त्यो विरोध आयो भन्दैमा तपाईँले पाएको विश्वासलाई चाहिँ नगुमाउनुहोस्। यदि तपाईँ त्यो विरोधलाई केही समयसम्मको त्यो विरोध आएकोमा तपाईँ आफूले पाएको विश्वासलाई गुमाउनुहुन्छ भने तपाईँले परमेश्वरबाट आशिष प्राप्त गर्न सक्नुहुने छैन। बुझ्नुभयो? त्यो भएर यदि तपाईँ साँच्चीकै यो भिडियो हेर्दा हेर्दै तपाईँ नयाँ भर्खरै विश्वासमा आउनुभएको छ भने तपाईँको जीवनमा तपाईँको परिवारबाट, तपाईँको अनि आफन्तबाट, साथीभाइबाट तपाईँलाई विरोध आएको छ भने तपाईँ निरुत्साहित नहुनुहोस्, कमजोर नहुनुहोस्, मनोबललाई चाहिँ कमजोर नपार्नुहोस्, तपाईँले आफ्नो मनोबललाई चाहिँ बढाउनुहोस्। होला तपाईँको सँगै काम गर्ने सहकर्मीले तपाईँलाई छोड्न सक्ला, होला तपाईँको सँगै पढ्ने साथीले तपाईँलाई अनि छोड्न सक्ला, हैन? तपाईँको बुवा आमाले पनि केही समयको लागि तपाईँलाई त्याग्न सक्नुहोला, तर तपाईँ चाहिँ त्यो विरोधमा तपाईँ बलियो हुनुभयो र परमेश्वरलाई तपाईँले छोड्नु भएन भने ती जसले तपाईँलाई विरोध गर्ने व्यक्तिहरू छन् तिनीहरूले नै तपाईँलाई असल व्यक्ति भनेर बुझ्नेछन्। कारण तपाईँ खराब काम, खराब सोच, खराब विचारबाट अलग भएर तपाईँ पवित्रताको बाटोमा डोरिनु भएको हुन्छ। तपाईँको क्यारेक्टर, तपाईँको स्वभाव, तपाईँको आचरणलाई देखेर नै तिनीहरू के हुनेछन् त, परिवर्तन हुनेछन्। हो, त्यो भएर विरोधले केही समयको लागि हामीलाई कठिनाइ दिन्छ, तर त्यो कठिनाइलाई हामीले पार गऱ्यौँ भने हामीले पक्कै पनि परमेश्वरबाट ब्लेसिङ, आशिष प्राप्त गर्नेछौँ। हुन्छ, यहाँहरू सबैलाई जय मसीह। यदि तपाईँहरूले भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने यो भिडियो हेरेर तपाईँले लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यहाँहरू सबैलाई जय मसीह।